ममु, तपाईँहरू त पशुपति जाने भन्नुभएको होइन, अनि कतिखेर जाने त?
पशुपति त जाने भनेको नि नानी, अब एकछिनमा तिमीहरूलाई स्कुल पठाएर जाने भनेर भने कि है। अनुष्का चाहिँ यहाँ मलाई देखाउँदैछ कि हामी चाहिँ सतबिज छर्नको लागि पशुपति जान लागेको। अनुष्काको चाहिँ ठ्याक्कै स्कुलमा स्पोर्ट डे सुरु हुन आँटेको अरे कि स्पोर्ट विक। अनि त्यसपछि यहाँ म यस्तो यस्तो तरिकाले दौडेर गेम खेल्छु भनेर चाहिँ कुदेर देखाउँदैछ कि। अनुष्काको चाहिँ स्पोर्टमा मेडल पाउने चाहिँ ठुलो सपना छ होइन। अनुष्काले चाहिँ अरू अरूमा जस्तै सिङ्गिङमा, के अरे राइटिङमा, पोएममा, डान्सिङमा गरे पनि उसको चाहिँ स्पोर्टबाट चाहिँ अहिलेसम्म पनि मेडल पाएको छैन नि, त्यही पनि उसले कोसिस चाहिँ छोडेको छैन क्या। ठुलो सपना छ, स्पोर्ट डे आयो भनेर एकदम एक्साइटेड भइरहेको थियो होइन। सतबिजको लागि भनेर चाहिँ अघिल्लो दिन सबै कुराहरू मम्मीले चाहिँ रेडी पारेर राख्नुभएको थियो नि त। सतबिज भन्नाले चाहिँ हाम्रो मृतक बुवा आमा पितृहरूको सम्झनामा चाहिँ उम्रिने खालको 7 प्रकारका बिउहरू होइन, 7देखि 100 प्रकारको बिउहरू जति पनि उम्रिन्छन् त्योहरू छरिदियो पितृको नाममा गएर देवालयहरूमा होइन, शिवको मन्दिरहरूमा भन्ने चाहिँ उम्रियो भने एउटा पनि उम्रियो भने पितृले पाउनुहुन्छ भन्ने ठुलो विश्वास छ नि त, जनविश्वास। यसरी छरेर पाउने कुरामा हाम्रो मरिसक्नु भएको आमा बुवाले पाउनुहुन्छ भन्ने कुरामा त पटक्कै विश्वास छैन। त्यही पनि आफ्नो आमा बुवाको नाम आइसक्यो भनेपछि पनि मनले चाहिँ धर पाउँदैन कि छरेर हेरौँ न त भन्ने हुन्छ होइन। अनि हामीहरू चाहिँ पशुपतिमा गयौँ क्या। अनि पशुपतिमा जाँदा जाँदै बाटोमा यति धेरै भिड थियो नि, त्यसपछि चाहिँ हामी गुहेश्वरीको यता शक्तिपीठबाट नै माथि जाने कैलाश डाँडातिर जाने निर्णय गऱ्यौँ। त्यसपछि त्यहीँबाट स्कुटीहरू राखेर हामी चाहिँ उकालोतिर गुहेश्वरीको दर्शन गर्दै त्यतातिर सतबिज छर्दै उक्लिन थाल्यौँ कि। हामीले चाहिँ भनेको थियौँ, हामीले चाहिँ कङ्क्रिटमा र बाटोमा चाहिँ हामी नछर्ने, जहाँ हामीले माटो भेट्छौँ अनि जहाँ ओसिलो ठाउँ हुन्छ त्यहाँ छर्ने भनेर भनेको थियौँ कि है। त्यसपछि हामी चाहिँ कैलाश डाँडोतिर उक्लिँदै उक्लिँदै गयौँ कि। कैलाश भनेको चाहिँ शिवजीले नाच्नु भएको ठाउँ नि त। यो जङ्गलमा चाहिँ छरेर एक दाना पनि यदि उम्रेछ भने पितृले पाउनुहुन्छ भन्ने कुरा छ, विश्वास छ नि त। यसमा चाहिँ मास दाल लगायतको चाहिँ अब कपासको बिउहरू पनि, फलफुलहरू पनि, सब्जी तरकारीहरू नि, इस्कुसहरू भए, तरुल सुटुनी होइन, अमलाहरू छरिन्छ होइन। अनि त्यस्तै कुराहरूमा चाहिँ अब सयपत्री फुलहरू पनि पर्छ क्या। अनि यहाँ माथि जाँदा चाहिँ जनावरहरू पनि देख्यौँ। अनि हामीले पनि एकछिन गाईको सेवा गऱ्यौँ। अनि बुवाले चाहिँ अघि एउटा केरा चाहिँ बाँदरलाई दिनुभएको, बाँदर त कति खुसी हुँदै हुँदै खायो होइन। अनि मैले पनि एउटा बाँदरलाई नै दिन्छु भनेर बाँदर बाँदर देखेपछि चाहिँ मैले यसरी केरा फ्यालिदिँदै जाँदैछु क्या, उसले टिपेर खाओस् भनेर नि यसरी खेर जानुभन्दा। त्यही पनि यसपालि त बाँदरहरूले के टिपेर खानु नि यो चतुर्दशीमा होइन, साध्य नै छैन। अब यहाँ चाहिँ हामीले पितृले घर बनाउने ठाउँमा पुग्यौँ।